Law of diminishing marginal utility. अब यो भनेको के हो, यो कुन साइन्टिस्टले लेखेको छ तथा अर्थात् यो कुन अर्थशास्त्रीले लेखेको छ? सीमान्त उपयोगिता ह्रास नियमको प्रतिपादन अर्थशास्त्री हर्मन अर्थात् अर्थशास्त्री हर्मन हेनरिच गोसेन, एच एच गोसेनले सन् 1854मा गरेका थिए। त्यसले यस नियमलाई गोसेनको पहिलो नियम, the first law of Gossen पनि भनिन्छ। यो नियमलाई के भनिन्छ? The first law of Gossen. Law of डिमिनिसिङलाई के भनिन्छ? ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीलाई के भनिन्छ? यो तपाईँले सोध्न पनि सक्छ। The first law of Gossen भन्नेले केलाई चिनिन्छ त? हामी भन्ने हो the law of diminishing marginal utility. हेर्नु, तर यस नियमलाई व्यवस्थित ढङ्गले व्याख्या गरी लोकप्रिय बनाउने काम अल्फ्रेड मार्सलले गरेका हुन्। हेर्नु, यो त आफ्नो एच एच गोसेनले आफ्नो तर्क दिइसकेको छ। त्यसपछि यसलाई कसले बढी व्यवस्थित ढङ्गले व्याख्या गरेको हुन्? अल्फ्रेड मार्सलले। अब यता हेर्नु, वस्तु तथा सेवा उपभोगको क्रममा थप वा पछिल्लो एकाइबाट प्राप्त हुने उपयोगितालाई सीमान्त उपयोगिता भनिन्छ। जब उपभोक्ताले कुनै एक वस्तुको थप एकाइ उपभोग गर्दा जान्छ, उसले हरेक थप एकाइबाट प्राप्त हुने सीमान्त उपयोगिता घट्दै जान्छ। योमा के भनिन्छ तपाईँलाई? जब उपभोक्ताले कुनै एक वस्तुको थप एकाइ उपभोग गर्दै जान्छ, जब तपाईँले कुनै एउटा वस्तुको थप जतिवटा थप गर्नुहुन्छ नि, त्यसको उसले हरेक थप एकाइबाट प्राप्त हुने सीमान्त उपभोक्ता उपयोगिता घट्दै जान्छ। जति तपाईँ एकाइ त्योमा थप्नुहुन्छ नि, जतिवटा थप्नुहुन्छ नि, त्योबाट प्राप्त हुने सीमान्त अर्थात् मार्जिनल युटिलिटी सीमान्त उपयोगिता घट्दै जान्छ। अब मान्यता, यसको मान्यता के छ त? मार्जिनल युटिलिटीको यसको मान्यता के छ? एच एच गोसेनले के लेखेछ? आफ्नो तर्क कसले दिएछ? यसको हामी बारेमा छौँ। सीमान्त उपयोगिता ह्रास नियम निम्नलिखित मान्यताहरू आधारित छन्। उपभोक्ता विवेकशील हुनुपर्दछ। योमा के भनिन्छ? उपभोक्ता जुन हामी उपभोक्ता गर्छौँ नि, हामी कन्जप्सन गर्छौँ नि, हामी कन्ज्युमर हो नि, त्यसैले भन्छ यो उपभोक्ता। उपभोक्ता के हुन्छ? यो उपभोक्ता विवेकशील हुनु पर्दछ। अब यता हेर्नु, उपभोक्तालाई सङ्ख्यात्मक रूपमा मापन गर्न सकिन्छ। कि उपभोक्तालाई तपाईँले सोध्न सक्छ, उपभोक्तालाई के को रूपमा मापन गर्न सकिन्छ? तथा तपाईँले योमा पनि भन्न सक्छ, मार्जिनल युटिलिटी ल अफ डिमिनिसिङमा, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीमा मापन गर्ने तरिका, मापन गर्ने सङ्ख्यात्मक तपाईँले त्यता भन्नुहुन्छ। के भयो? एकैछिन, एकैछिन। यता भन्नुहुन्छ उपयोगितालाई सङ्ख्यात्मक रूपमा मापन गर्न सकिन्छ। उपभोक्ताको रुचि, स्वाद, आम्दानी, फेसन आदिमा परिवर्तन हुन सकिँदैन। योमा के भन्छ? उपभोक्ताको रुचि, स्वाद, आम्दानी, फेसन आदिमा परिवर्तन हुँदैनन्। अझै छ, उपभोग गर्ने वस्तुको एकाइ उपयुक्त र समरूपी हुनु पर्दछ। उपभोगको समयान्तर लामो हुन हुँदैनन् र निरन्तर रूपमा उपभोग गर्नु पर्दछ। के भनिन्छ? उपभोगको समयान्तर लामो हुनु हुँदैन भने हामीले कुनै पनि वस्तुलाई लामो समयसम्म समय दिएर त्यसलाई उपयोग गर्नु हुँदैन, निरन्तर रूपमा उपभोग गर्नुपर्दछ भनेछ। निरन्तर प्रत्येक जतिचोटि उपभोग गर्दा पनि राम्रै हुन्छ। अब यता हेर्नु, नियमको व्याख्या, एक्सप्लेनेसन अफ the ल। मार्शलका अनुसार कुनै वस्तुसँग वस्तुको मात्रा वा एकाइ जति जति बढ्दै जान्छ, प्रत्येक थप एकाइबाट प्राप्त हुने अतिरिक्त उपयोगिता घट्दै जान्छ। The additional benefit which a person derives from a given increase of his stock of a thing diminishes with every increase in stock that he has already had. यता के भन्छ? मार्शलका अनुसार कुनै वस्तुसँग वस्तुको मात्रा वा एकाइ जति बढ्दै जान्छ, प्रत्येक थप एकाइबाट प्राप्त हुने अतिरिक्त उपयोगिता घट्दै जान्छ। अब यता हेरौँ, माथि दिएको परिभाषा अनुसार कुनै वस्तुको उपभोग निरन्तर हुँदैन, निरन्तर गर्दै जाँदा एक एकाइबाट प्राप्त उपयोगिता पहिलोको एकाइबाट प्राप्त हुने उपयोगिताभन्दा क्रमशः घट्दै जान्छ। यसरी सीमान्त उपयोगिता घट्दै जाँदा प्रवृत्तिलाई सीमान्त उपयोगिता ह्रास नियम भनिन्छन्। Law of diminishing marginal utility. सीमान्त उपयोगिता ह्रास नियमलाई तालिका 2.1.2 को माध्यमबाट व्याख्या गरिएको छ।